अहिले चाहिँ हामी यहाँ बिहानै 5 बजे एकदम यहाँ जङ्गलमा अब यहाँ खटिरहेको छौँ। हाम्रो वडा अध्यक्षज्यू मुढा एकदमै बोकिरहनु भएको छ जोसिलोको साथ, जागरको साथ। हाम्रा विनोद सर पनि आफ्नो साइजभन्दा ठुलो रुख लिएर जानुहुँदैछ। ल, यहाँ मदन दाई र म पनि जोडीदार भएर चाहिँ यहाँ लु बेनाले मलाई यहाँ सक्दैन कि भनेर वडा चाहिँ हाम्रो अझ कार्कीज्यूले यहाँ सपोर्ट गर्नुभएको छ। यतिको फुर्तिलो र जागर हामीलाई वडा हरेक ठाउँमा चाहिन्छ। लु हेरौँ, फुर्तिलो यतिको हुनुपर्छ। हाम्रो 80 वर्ष पुग्न लागेको बाले पनि बिहान बिहानै आएर 5 बजीदेखि श्रमदान गरिरहनु भएको छ। हामीले श्रमदान सुरु गरिसकेका छौँ। देख्नु हुन सक्छ यहाँ हाम्रो मदन दाई पनि बिहानैदेखि एकदम खटिरहनु भएको छ हाम्रो स्पोर्टमा। यतिको हाम्रा युवै भन्नुपर्छ। दाजु, के छ त, कस्तो छ अहिले कामहरू, कस्तो हुँदैछ?
यसरी नै गर्ने हो, परिश्रम आफै गर्ने हो, कसैको भर नपर्ने, आफै गर्ने काम।
गर्ने नि हो, यतिको जोस चाहिँ चाहिन्छ हामीलाई। हाम्रो काम छिटै सम्पन्न हुनेछ भन्दै म यो भिडियो यहाँ एकछिन टुङ्गाउन चाहन्छु। धन्यवाद।
भाइ डेनी,
हेलो हेलो,
के हो तेरो श्रमदान पुरै?
अब अहिले चाहिँ लु जाँदै गरौँ न, बस्यो भने गलिन्छ। अब यो हामी बिहानै अब 5 बजीदेखि यहाँ सबै हाम्रो वडा अध्यक्षदेखि लिएर हामी सदस्यहरू सबैजना जोडिएर चाहिँ यहाँ बिहानदेखि काम गरिरहेका छौँ। अब यो सकेसम्म हामीले छिटो गरौँ भनेर बर्खा टाइम आयो। अब त्यसमा हामी विवाद पर्न चाहँदैनौँ अरूको जस्तो। हामी काम अरूको सुन्दिनँ पनि, हाम्रो काम कसैले अराउनु पर्दैन। हामी ब्याङ्क ब्याङ्क गर्ने मान्छे हो। हाम्रो काम सुरु भइसकेको छ। हाम्रो अध्यक्षज्यू पनि यहाँ एकदम भिडिरहनु भएको छ। लगभग लगभग हामीले अब यहाँ काम सक्न पनि आँट्यौँ होइन। ल अब ठिक छ, यतिको चाहिँ हुनुपर्छ है।
यस यस यस।
ल लगभग लगभग हामीले अब सबै लगिसक्न आँट्यौँ है। हाम्रो अब रुख काट्ने भन्ने चाहिँ नियत चाहिँ होइन, तर बाटो अलिकति अवरुद्ध भएको कारणले गर्दा हामीले सानो एउटा रुख चाहिँ त्यही पनि ढल्किसकेको थियो, त्यो ढाल्न बाध्य भएको छ। अब त्यो बाटो अलिकति चाहिन्छ पनि गाडी घोडा कुद्नको लागि। अब भोलिको दिन त्योले रोक्छ भनेर चाहिँ अलिकति बाटो चाहिने कारणले गर्दा चाहिँ अब त्यो एउटा ढल्किसकेको रुखलाई चाहिँ अलिकति हामीले लडाएर काम गर्दा गर्दा लड्यो पनि लडाएर अनि त्यसलाई गुड्का पारेर चाहिँ हामी जङ्गलमै बुझाउने भन्ने कुरो भयो। ल हस् त, धन्यवाद। जानकारीहरू आइरहेछन् होइन, एक दुईवटा कुराहरू अब यहाँ अहिले हुनै बाँकी छ, भर्खर त बिहान हुँदैछ होइन। अब काम हुँदै गर्छ, हामी देखाउँदै गर्छौँ गरेका कामहरू।